नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफ्ले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाजमा योगदान पुर्याएका हुन्छन्। आजको श्रृङ्खलामा एक यस्तै सफल महिलालाई लिएर उपस्थित भएका छौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। नेपाल कम्युनिस्ट पार्टी एमालेकी उपाध्यक्ष हुन् अष्टलक्ष्मी शाक्य। बुबा तीर्थबहादुर शाक्य तथा आमा कुलमाया शाक्यको चौथो सन्तानका रूपमा काठमाडौँको झोछेमा विक्रम सम्वत 2010 सालमा जन्मिएकी अष्टलक्ष्मी सानैदेखि आज्ञाकारी र ज्ञानी स्वभावकी थिइन्। एसएलसी दिएपछिको खाली समय सदुपयोग गर्ने गरी अष्टलक्ष्मी डाक्टर महेशमान श्रेष्ठ कहाँ पुगिन् चिनिया भाषा सिक्न। श्रेष्ठले भाषासँगै कम्युनिस्ट सिद्धान्त पनि पढाए। कम्युनिस्ट विचारधाराबाट प्रभावित भई पञ्चायती व्यवस्था विरुद्ध लागेको थाहा पाएपछि परिवारले यिनलाई घरमै थुनेर राखे। मानसिक र शारीरिक यातना भोग्नु पर्यो यिनले। अष्टलक्ष्मीको आस्था डगमगाएन, बरु प्रखर बन्दै गयो। राजनीतिक आस्था तोड्न नसकेपछि परिवारले यिनको विवाह गर्ने तयारी गर्यो। जुन चाल पाएपछि कान्छी बहिनीलाई मात्रै जानकारी दिएर यिनले सदा सदाका लागि भन्दै 2036 सालमा घर छोडेर भागिन्। सम्पन्न परिवारकी छोरी अष्टलक्ष्मी जब तत्कालीन नेकपा मालेको पूर्णकालीन कार्यकर्ता भइन् तब आइलागे कठिन दिनहरू। पार्टीले सिन्धुपाल्चोकको पिस्कर खटाएपछि यिनले जनताको वास्तविक जीवन अनुभूत गरिन्। रोग, भोक, शोक, अभाव, गरिबी, अशिक्षा जस्ता कैयौं समस्यालाई नजिकैबाट नियाल्ने मौका पाइन्। अनेकौं समस्या बेहोर्दै ग्रामीण क्षेत्रमा नेकपा मालेको राजनीतिलाई स्थापित गराउन भूमिका खेलिन्। 2036 देखि 2046 सालसम्म भूमिगत जीवन बिताएकी शाक्यको 2037 सालमा सिन्धुपाल्चोक पिस्करका अमृत बोहरासँग प्रेम विवाह भयो पार्टीकै निर्णय र संयोजनमा। त्यो बेलाको दुःख कष्ट सम्झँदा पनि कहाली लाग्छ यिनलाई। दुई पटक जेल परेकी शाक्यले जेलमा पनि निकै यातना खपिन्। विचारप्रतिको आस्था, परिवर्तनप्रतिको मोह र समानताप्रतिको समर्पणले अष्टलक्ष्मीलाई कहिल्यै विचलित बनाएन र त नेपाली महिला आन्दोलनमा यिनको स्थान उच्च छ। लामो समयसम्म राजनीतिमा लाग्नुभयो, के गर्दै हुनुहुन्छ अहिले?
अब अहिले पनि राजनीतिक सामाजिक काममै म व्यस्त छु। यो निरन्तर मेरो चाहिँ नि प्रयास निरन्तरता नै हो हैन। अहिले पार्टीको म केन्द्रीय उपाध्यक्ष पनि भएको छु हैन, यो नौ महाधिवेशनबाट। त्यसपछि संसद सदस्य पनि भयो। त्यसो गरेर भएको हुनाले चाहिँ नि अब फेरि पार्टीको हिसाबले मेरो मध्यमाञ्चल अहिले ब्युरो प्रमुख, अनि त्यसले अलिकति अब धेरै जसो चाहिँ नि म राजनीतिक काममा, सामाजिक काममा, सङ्गठनको काममै र संसदको काममै व्यस्त हुन्छु।
सक्रिय जीवन बिताइराख्नु भएको छ।
अब त्यही हिसाबले चाहिँ नि भनौँ न अहिले अब अहिलेसम्म चाहिँ नथाकिकनै भन्नु पर्यो होइन, निरन्तर लागेकै हुनाले चाहिँ नि मलाई थप उत्साह पनि, हौसला पनि होइन र जोस जाँगर पनि थपेको छ भन्छु म। मेरो शारीरिक हिसाबले पनि मलाई चाहिँ नि त्यो साथ दिएको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेमै लाग्नुपर्ने कारण कसरी यस क्षेत्रमा राजनीतिमा लाग्नुभयो, जबकि यहाँको समयमा त धेरै गाह्रो थियो?
अब म चाहिँ नि अब यस्तो छ, अब म हाम्रो परिवार, म त काठमाडौँको चोछेको होइन, मा जन्मेको परिवार अलिकति अब सम्पन्नै परिवार हो। मेरो परिवारमा कोही पनि राजनीतिमा अहिलेसम्म लागेको पनि छैन, अब त लाग्दैन पनि होला। त्यो बेला चाहिँ नि अलिकति हामी एसएलसी दिइसकेपछि रिजल्ट नआएको अवस्थामा चाहिँ नि मलाई पहिल्यैदेखि पनि के गर्नुपर्छ, छोरी भएर पनि के गर्नुपर्छ, के गरेर देखाउनुपर्छ समाजमा भन्ने चाहिँ लाग्थ्यो।
त्यसपछि मेरो टोलकै साथी सुलोचना मानन्धर अहिले साहित्यकार हुनुहुन्छ होइन, प्राज्ञिक पनि हुनुहुन्छ, उहाँ मेरो एकदमै नङ्ग्रो मासु मिल्ने साथी भयो। अनि हामी दुईजनाले केही गरौँ है, केही सिकौँ भनेर टोलको साथीहरू भएको हुनाले सँगसँगै चाहिँ लाग्यौँ। त्यसपछि चाहिँ हामी चिनिया भाषा पढ्न गयौँ। त्यो बसन्तपुरमा चिनिया लाइब्रेरी थियो, चिनिया भाषा पढ्न गइसकेपछि त्यहाँबाट कम्युनिस्ट पार्टीको कुराहरू प्रभावित भयो। अब चिन राम्रो रहेछ, कम्युनिस्ट पार्टीको देश रहेछ, त्यहाँ चाहिँ महिला पुरुष पनि बराबर रहेछ, धनी गरिब पनि रहन्छ र कम्युनिस्ट पार्टीमा लागेपछि मात्रै समाज राम्रो हुँदो रहेछ, महिलालाई पनि राम्रो हुँदो रहेछ भनेर थोरै ज्ञान त्यसले चाहिँ हामीलाई चाहिँ अलिअलि त्यसले प्रभावित पारेको हो। अनि बिस्तारै त्यहाँको पुस्तकालय पनि भएको हुनाले त्यहाँ विभिन्न किताबहरू पढ्न थालेँ होइन, विभिन्न जीवनीहरू पढ्न थालेँ, चिनिया क्रान्तिको बारेमा पनि अध्ययन गर्न थालेँ। त्यसो गरिसकेपछि थाहा नपाउँदै कम्युनिस्ट पार्टीमा हामी संलग्न हुँदै गयौँ।
भनेपछि कति सालमा यहाँ चाहिँ पार्टीमा प्रवेश गर्नुभयो त्यसपछि?
अब म अलिकति प्रगतिशील विचारबाट प्रभावित हुँदै त्यसरी लागेको चाहिँ नि 28 सालदेखि हो, 28-29 सालदेखि। त्यसपछि मैले सामाजिक गतिविधिमा पनि कलेजमा आरआर रत्न राज्यलक्ष्मी कलेजमा पढ्थेँ, त्यहाँ पनि विभिन्न सामाजिक गतिविधिमा भाग लिन्थ्यौँ। नेपाल भाषाको हिसाबले चाहिँ नाटकमा विभिन्न हिसाबमा भाग पनि लिन्थ्यौँ। अनि त्यसपछि चाहिँ अलिकति हामी एकैचोटि पार्टीमा हामी लागेनौँ होइन, लाग्ने स्थिति पनि थिएन। अनि चिनिया भाषा पढाउने हामीलाई मेसमान श्रेष्ठ डाक्टर, अहिले डाक्टर हुनुहुन्छ, मेसमान श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले चाहिँ नि चिनिया भाषा पढाउने भइसकेपछि अनि हामीले भन्यौँ हामीलाई चिनिया भाषा मात्रै नपढाउनुहोस्, हामीलाई चाहिँ अलिकति चिनको बारेमा पनि बताउनुहोस् होइन, त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीको पनि बताउनुहोस् भनेपछि उहाँले प्रभाव परेछ, ए यिनीहरूलाई चाहिँ समात्दाखेरि राम्रो हुने रहेछ होइन, उनीहरू चाहिँ सिक्न चाहने रहेछ भन्ने लाग्यो। त्यो बेला त पञ्चायतकाल अत्यन्तै भूमिगत ढङ्गले होइन, अब कुराकानी खुलेर गर्न सकिन्न थियो। त्यसो भइसकेपछि उहाँले बोलाएर चाहिँ नि अनि अलिअलि अलिअलि गरेर सिकाउन थाल्नुभयो, हाम्रो समाज कस्तो छ होइन, अब समाजमा कस्तो कस्तो विभेद छ, किन हामीले चाहिँ क्रान्ति गर्नुपर्ने, किन परिवर्तन गर्नुपर्ने होइन, किन हामीले जनवादी क्रान्ति गरेर जनताको चाहिँ शासन ल्याउनु पर्ने भनेर अलिकति कुराहरू चाहिँ सबै बताउन थाल्नुभयो। अनि त्यसरी नै सम्पर्क भयो। अब त्यो बेला कुन पार्टीमा लागेको भन्ने कुरा मलाई चाहिँ थाहा थिएन, जे होस् व्यक्ति सम्पर्कबाट त्यसरी प्रभावित भयो। पछि मैले थाहा पाएँ त्यो नेकपा श्यामप्रसाद समूह रहेछ, श्यामप्रसाद अहिले साहित्यकार हुनुहुन्छ नि, उहाँको पार्टी रहेछ, पछि थाहा पाएँ। अनि तर अब बिचैमा उहाँ बिरामी भएर हिँडिसकेपछि हामी अल्पत्र जस्तै भयौँ। झन्डै 2-3 वर्ष 3-4 वर्ष हामी चाहिँ नि नेतृत्वविहीनै भयौँ, पार्टीविहीन, नेतृत्वविहीन, सम्पर्कविहीनै भयौँ। तर पनि हामी चाहिँ अब निराश भएर बसे त भएन, थोरै थोरै बुझेका छौँ। अनि कमरेड माओ सेतुङको धेरै प्रभाव परेको, अनि माओ सेतुङको चाहिँ उद्धृत उक्ति भन्छ नि रातो किताब, त्यो रातो किताब त हाम्रो चाहिँ मार्गदर्शक जस्तै। अनि त्यो किताब पढेर सिकेर त्यसबाट नै आँट हिम्मत होइन त्यो गरेर अनि त्यो साथी बनाउनु पर्छ, विचार मिल्ने साथी बनाउनु पर्छ होइन, जो पाए त्यो साथी हुँदैन। क्रान्ति गर्नलाई त क्रान्तिको विचार बुझेको साथी चाहिन्छ होइन, कम्युनिस्ट पार्टीको विचार बुझेको साथी चाहिन्छ, त्यसलाई साथी बनाउनु पर्छ भन्ने कुराहरू सिकाउनु भएको थियो। अनि त्यसरी गर्दा गर्दा त्यो चाइनिज भाषा पढ्ने, चिनिया भाषा पढ्ने बिचमै चाहिँ हामीले साथी धेरै बनायौँ। झन्डै झन्डै 60 जना जति हाम्रो बलियो विचार मिल्ने साथी भनिसकेको रहेछ।
राजनीति, त्यति बेलाको राजनीति हामी सम्झिन सक्छौँ। पुरुषहरूलाई त त्यति गाह्रो थियो होइन, भूमिगत अवस्था, महिलाहरूलाई त झन् गाह्रो थियो होला। कस्तो कस्तो अप्ठ्यारोहरूको परिस्थितिको सामना गर्नु पर्यो हजुरले?
गाह्रोको कुरा त अब भनेर साध्य छैन होइन। अब परिवारको साथ भएको भए एक स्टेप अलिकति चाहिँ सजिलो हुन्थ्यो होला, तर अब परिवार पनि अब अनुकूल भएन होइन। मैले परिवारमा कहिले पनि म राजनीतिमा लागेँ भनेर भन्न सक्ने अवस्थै थिएन। त्यसैले जति पनि परिवारमा बसेर मैले बुझेदेखि 28-29 सालदेखि 36 सालसम्म भनौँ न, मैले चाहिँ जुन गतिविधि गरेँ, राजनीतिक गतिविधि गरेँ, शिक्षक आन्दोलनमा लागेँ होइन, म शिक्षिका पनि भएँ, पढाएर बालसेवा स्कुलको शिक्षक थिएँ, शिक्षिका थिएँ, लागेँ। तर मैले शिक्षिकाको कुरा आमा बाउलाई थाहा थियो, तर म राजनीतिमा लाग्दैछु, म यसरी गर्दैछु भन्ने कुराहरू कहिले पनि मैले बताउनै सकिनँ। किन भन्दाखेरि मेरो परिवार चाहिँ त्यो अनुकूलको थिँदै थिएन होइन। अब छोरी भएर किन राख्नुपर्ने, छोराहरू त नलागेको होइन, अब अरू बाजे बराजु त नलागेको, तपाईँ तिमी किन लाग्नुपर्छ भन्ने कुरा त आइहाल्थ्यो। फेरि परिवारको वातावरण पनि त्यस्तै, त्यसो भएको हुनाले चाहिँ नि कहिले पनि मैले भन्न सकिनँ। लुकी छिपी होइन, ढाँटेर छलेरै मैले परिवारमा राजनीति, परिवारबाट बस्दै राजनीति चाहिँ गरे हुँ। अनि पछि चाहिँ अलिअलि गतिविधि अब अलि सक्रियता त बढ्यो नि त, अब शिक्षक आन्दोलनमा पनि लागेँ, शिक्षकहरूको हक अधिकारको लागि पहिलो सुरुवात गरेको हामीले स्कुलबाट होइन, म शिक्षिका भएको हुनाले पनि। अनि त्यसरी लागेँ। त्यसपछि चाहिँ पार्टी सम्पर्कमा जानु पर्यो। अनि विभिन्न गाउँमा चाहिँ गाउँ जानुपर्छ, गाउँको जनताको बिचमा नगइकन, गरिबको जनताको बिचमा नगइकन, किसान जनताको बिचमा नगइकन क्रान्ति हुँदैन भन्ने बुझाएको थियो। त्यतिसम्म बुझेको मात्रै हो। त्यसपछि हामी गाउँ गाउँ डुल्न थाल्यौँ। अनि त्यसो गर्दाखेरि चाहिँ शुक्रबार जाने, एक रात बस्ने, शनिबार फर्किने, अनि कहाँ गइस् भनेर भन्ने होइन, ढाँट्नु पर्यो, छल्नु पर्यो। यस्तो गर्दा गर्दै चाहिँ अनि धेरै कुटाइ पिटाइ पनि खाएँ मैले है। अब छलेको ढाँटेको होइन, अब त्यो पत्याउँदैन। त्यसपछि धेरै सक्रिय हुन थाल्यो। यो छाडा भई पहिला मलाई ज्ञानी भन्थ्यो है, सबभन्दा म ज्ञानी नै थिएँ छोरीहरूमा। अनि पछि चाहिँ अब धेरै सक्रिय भइसकेपछि भनेको नटेरेपछि नमानेको, उहाँहरूले जस्तो भनेको त मान्न सकिनँ। त्यतिपछि अनि मलाई चाहिँ नि अब बिहाको योजना बनायो। सुपारी हाम्रो नेवारी समाजमा कस्तो सुपारी दिइसकेपछि पक्का हुन्छ, सुपारी लिइसक्यो होइन। पछि मैले थाहा पाएँ क्याम्पसबाट होइन, क्याम्पसको साथीले तिम्रो बिहे हुँदैछ भने मलाई थाहा थिएन। पछि मैले चाहिँ भने मुखै खोलेँ, आमालाई यो बिहे हुन सक्दैन, म बढेको छोरीसँग सोध्नु त पर्छ नि त, अनि यो बिहे कसरी गर्नुहुन्छ तपाईँहरूले भनेर चाहिँ बेसरी जुझ्नु पर्यो। अनि बासँग भन्ने आँटै थिएन, कडा थियो कि मेरो आमा बुवा। अनि तर पनि पछि चाहिँ भन्नै पर्यो, बाले पनि थाहा पायो। अनि उता केटा पक्षको बहिनीलाई चाहिँ म बिहे गर्दिनँ, सुपारी फिर्ता लिन आउनुहोस् भनेर आँटै गरेर त्यति खबर पठाइदिएपछि सुपारी फिर्ता लिन आयो। त्यसपछि मैले घरमा बस्ने अवस्थै भएन। अब त्यो घरमा बस्नु भनेको मेरो सम्पूर्ण भनौँ न अब कोठा तालाबन्दी भयो, मेरो सम्पूर्ण किताब खोसियो होइन, म बाहिर जानबाट वञ्चित भएँ। ताला लगाएर कोठामै राख्यो मलाई, झन्डै एक महिना जति त तालाबन्दी नै गर्यो, पठाएन। अनि त्यसो भएपछि अब मैले यहाँ बन्दी भएर बस्नुभन्दा होइन, यो घरमा चाहिँ अब म दास भएर बस्नुभन्दा त मैले त अलिअलि बुझिसक्यो नि त, क्रान्ति गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ होइन भन्ने कुरा अलिअलि बुझिसके हुनाले चाहिँ नि मैले के गरेँ भन्दाखेरि अब यो घर छोड्ने, म अब घर छोडेर अब भाग्छु भनेर चाहिँ नि सोचेँ। अब भाग्ने कुरा सजिलो थिएन होइन, अब ताला लगाइरहेछ। अनि बहाना बनाएँ, अनेकौँ बहाना बनाएँ, आमालाई रिझाएँ, आमालाई माया गरेँ होइन, अनेकौँ तपाईँले भनेको सबै कुरा मान्छु म अब आमा भनेर चाहिँ नि अब आमालाई फकाएँ। त्यसपछि ताला खोलिदिनु भयो। त्यसपछि बिस्तारै आमालाई माया गर्न थालेँ, घरको सम्पूर्ण काम गर्न थालेँ, ज्ञानी छोरी भयो, अब मान्ने भयो भन्ने कुरा लाग्यो होइन। त्यसपछि मैले तत्कालीन नेकपा माले त्यो बेला होइन, तत्कालीन नेकपा माले रघु पन्त, युवराज कार्की, सीता खड्का उहाँहरूसँग सम्पर्क भयो कि मन्जुल रामेशहरू त्यो बेला सम्पर्क भएपछि अनि म चाहिँ अब यो घरमा बस्न सक्दिनँ। यहाँ अब यता हाम्रो अध्ययन दल पनि थियो कि सुलोचना मानन्धर लगायत सुमन श्रेष्ठ अध्ययन दल बनाएको थियौँ हामीले, किन हामी टिक्नु त पऱ्यो नि त, पार्टी छैन त्यो बेला, पार्टी थिएन, पार्टीको नेता पनि थिएन, कसरी टिक्ने त, कसरी बाँच्ने त। अब सबै सहरै सहरको, हामीलाई चाहिँ बलम्बुसम्म पनि त थाहा थिएन, थानकोटसम्म जाने त थाहा थिएन, सबै सहरको पऱ्यो कि सबै साथीहरू। तर पनि आँट गरेर हिम्मत गरेर साथीहरूको माया ममता एकजुट भएर लागेको हुनाले चाहिँ एकले अर्कालाई आँट दियो होइन। अनि साथीहरूलाई चाहिँ भने म अब यो घरमा टिक्न सक्दिनँ, बस्न सक्दिनँ, यसरी बस्नुभन्दा त म त छोडेर हिँड्छु भनेर मैले निर्णय लिएँ। निर्णय लिइसकेपछि अनि एउटा दुई पन्नाको चिठी लेखेँ मैले बालाई, मतलब बा चिठीलाई सम्बोधन गरेर म अब मलाई नखोज, म सधैँभरि अब यो घरमा फर्केर आउँदिनँ भनेर सबै भएको कुराहरूलाई लेखेर अनि बहिनीलाई सिरानीमा हालिदियो भनेर भने। त्यसपछि म घरबाट सम्पूर्ण मेरो अब म यो घरमा आउन सक्दिनँ, छोरी हो नि त भनेर मेरो भाग सबै लिएर मेरो जे जति भाग पाउने, अब गरगहना पनि मेरो भाग छ होइन, अरू पनि मेरो भाग छ, जे जति भाग छ मेरो भाग लिएर चाहिँ म चाहिँ नि घर छोडेर अनि निस्केँ होइन। यो 36 साल चाहिँ नि पुस 4 गतेतिर। तर घर छोड्ने कुरा सजिलो थिएन, मलाई धेरै गाह्रो भयो घर छोड्नलाई होइन। सबैको अनुहार सम्झेँ, दिदीबहिनीको अनुहार, दाजुभाइको अनुहार, आमा बाउको अनुहार सम्झेँ, सामान पोको बोकिरहेको छु, बा आमासँग भोज जाने बहाना गरेको मैले, भोज जाने साथीकोमा घरमा भोज जाने भनेर बहाना गरेर सबै गरगहना लिएको। म जिन्दगीमा कहिले सुन लाउँदिनँ थिएँ, गरगहना लाउँदिन थिएँ होइन। सिम्पल लिभिङ हाई थिङ्किङ के मेरो सरल जीवन उच्च विचार भन्ने मेरो एउटा आदर्श है। अनि त्यसपछि अब ढाँट्नु त पर्यो, भोज जाने नभए नपत्याउँदैन, हाम्रो त लाउने चलन बेसरी। अनि आमालाई चाहिँ ल मलाई चाहिँ औँठी चाहियो, सिक्री चाहियो, सबै कुरो चाहियो भनेर पत्याउनु पनि भयो आमाले, सबै आफ्नो भाग लिएँ। अनि पोको पारेको छु, म त भक्कानिएर रुन आउने जस्तो भयो होइन। अनि खुट्टा पनि काम्न थाल्यो घरबाट बाहिर निस्किनुको लागि होइन। तर पनि आँट कसी कान्छी बहिनीलाई मात्रै भनेको थिएँ मैले, म घर छोड्दैछु है भनेर। तर कहाँ जान्छ त्यो बेला भन्ने अवस्था थिएन, भन्नु पनि हुँदैन थियो, गोपनीयता। त्यसो गरेर चाहिँ मैले 36 सालमा घर छोडेँ।
अनि त्यसपछि चाहिँ नि अब पूर्णकालीन कार्यकर्ता भनौँ न भूमिगत भएर तत्कालीन नेकपा माले पार्टीमा म आबद्ध भएँ। तर नेकपा माले पार्टीको बारेमा मलाई चाहिँ सबै थाहै थिएन। अब छोड्न बाध्यता होइन, घर बस्न अब सक्ने अवस्था छैन, एउटा पार्टीमा जोइन गर्नुपर्ने अवस्था। अब त्यो पार्टीको बारेमा सबै कुरा थाहै थिएन, अध्ययन गर्न पाएकै थिएन। अनि वर्ग शत्रु खत्तम भन्ने कुरा पनि थियो, त्यो चाहिँ मन पर्दैन है भनेर भन्थेँ हामीले होइन, तर अरू कुरा मन पर्थ्यो। त्यसो गरेर अनि आबद्ध भएँ। अनि पहिलोचोटि अमृत बोहरालाई चाहिँ नि सम्पर्कमा मलाई सम्पर्क गर्न अमृत बोहरा आउनुभयो। अब त्यो पार्टीको नेताको हिसाबले आउनुभयो। अनि उहाँले सबै अब स्थिति देखिसकेपछि पार्टीलाई पनि अब लाग्यो, अब सहरको मान्छे होइन, म अब 10 साले भनेपछि 36 साल 18 होइन त।
कति वर्षको हुनुहुन्थ्यो उहाँ छोड्दा?
अनि अब भर्खरको सबै, अनि त्यसपछि टिक्छ कि टिक्दैन, अब दुःख गर्न सक्छ कि सक्दैन, घरबाट निस्किँदा निस्कियो भने त होइन अब भन्ने लाग्यो। तर म टिक्छु भनेरै मलाई अनि पिस्कर चाहिँ थामी बस्तीको बिचमा काम गर्नलाई पठायो। सिन्धुपाल्चोक थामी बस्ती, जहाँ अत्यन्तै गरा, अत्यन्तै अभाव, अत्यन्तै दुःख होइन। मैले जिन्दगीमा त्यहाँ गएपछि मात्रै थाहा पाएँ यस्तो पनि हाम्रो देशमा रहेछ, यस्तो पनि दुःख रहेछ। दुःख भनेको चाहिँ मैले त्यहाँ गएर बुझेँ, खाना नपाउने भोक भन्ने कुरा मैले त्यहाँ गएर बुझेँ होइन। अब भोकै बस्नु पर्थ्यो, खाना केही थिएन नि त, पेट नुन खाएर चाहिँ नि पेटको पटुका कसेर बाँच्नु पर्थ्यो होइन। त्यस्तो खालको जनजीवन, त्यस्तो दुःख। अब सामन्तको अत्याचार उस्तै थियो त्यहाँ। अब देवीजङ पाण्डे अहिले त बितिसक्यो होइन, त्यो बेला मार्यो के अरे। अब त्यस्तो थामी भनेर हेला गरेर अपमान गरेर यातनाका साथ होइन त्यहाँ चाहिँ अब जगजगी नि, सामन्तहरूको जगजगी त्यस्तो अवस्थामा अनि त्यहाँ चाहिँ काम गर्न पठाएँ। तर त्यहाँको जनताको माया ममता सबै पाएपछि म चाहिँ अब सहर फर्किन्न।
त्यहाँ जेल पनि पर्नुभयो।
त्यहाँ जेल परेन, त्यहाँ चाहिँ नि जेलमा होइन, म पछि हुन्थेँ। अनि म अब सहर फर्किन्न, म यही गाउँमा यही जनताको बिचमा म काम गर्छु होइन, म आफूलाई रूपान्तरित गर्छु। अब धेरै लामो समय किन यहाँको सुख सुविधा होइन, आनन्दले बसेको, सफा गरेर सधैँ नुहाइ धुवाइ गरेर बसेको, राम्रो ओछ्यानमा सुतेको होइन, दाल भात तरकारी अचार राम्रोसँग खाइराखेको। अब त्यहाँ त खानु भन्ने नै छैन, भात भन्ने कुरा त दसैँ आउनुपर्छ, त्यो पनि बिसाएर खानुपर्ने होइन। यति दुःख थियो नि किन भनेर साध्य छैन। तर त्यसैलाई आफू रूपान्तरित हुनलाई, त्यो दुःखसँग आफू भिज्नको लागि चाहिँ मलाई धेरै कठिन भयो, धेरै गाह्रो भयो। तर मैले अठोट गरेँ, म अब सहर फर्किन्न।
लामो समय राजनीति जीवनकालमा जेल सजाय पनि भोग्नुभयो यहाँले, दुईचोटि तीनचोटिसम्म जेल पर्नुभयो। कस्तो रह्यो त्यो अनुभव, कसरी पर्नुभयो?
अब जेल, इलाम जेलमा म अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य थिएँ त्यो बेला। इलाम जेलमा महिलाहरूको भेला थियो, मेरो मेची अञ्चलै चाहिँ मेरो जिम्मेवारी थियो महिलाहरूको हिसाबले। अनि इलाममा भेला हुँदाखेरि जाँदाखेरि चाहिँ नि त्यो निगरानी भएको रहेछ सुरुमै, अब त्यो याद गरिन थाहा पाएन। पछि फर्केर आउँदाखेरि चाहिँ नि पिछा गर्यो, त्यसपछि चाहिँ हामीले जेलमा राख्यो। 3 जना साथीहरू परेका थियौँ हामी, झापाको सीता बस्नेत, इलामको चन्द्रकला बराल अनि म, 3जनालाई चाहिँ गाडीमा बस्दै नि गाडी नै थानामा लगेर ओह्रालेर अनि त्यसमा 37 दिनसम्म त हामीलाई निकै यातना दियो, खास गरिकन मलाई र सीता बस्नेतलाई। किन भन्दाखेरि हामी अब उनीहरूको बिचमा, उनीहरूको नजरमा यिनीहरू पक्का पनि अब कम्युनिस्ट पार्टीको होला भन्ने अब ठान्यो होला, किन एकजना झापाको एकजना काठमाडौँको होइन, मैले मिना श्रेष्ठ भनेको थिएँ त्यो बेला होइन। अनि अब अष्टलक्ष्मी त मैले पछि मात्रै 46 सालपछि नै खुल्ला भएको। अनि मेरो मिना श्रेष्ठ ज्योति नाम चाहिँ फरक फरक हुन्थ्यो, नाम एउटै नाम हुँदैन थियो।
भूमिगत नाम यहाँको मिना श्रेष्ठ,
अनि त्यसो गरेपछि 37 दिनसम्म धेरै सिस्नो पानी लगाएर होइन, भाटाले कुटेर धेरै यातना दियो। किन भन्दाखेरि त्यो बकाउनलाई मतलब कम्युनिस्ट पार्टी तिमीहरूको अब त्यो मसँग त्यो बेला 2 पन्ना 3 पन्नाको चिठी थियो पार्टीको। त्यो चिठी परेको भए त यहाँको यो जुन चाहिँ नि मुख्य चाहिँ नि यहाँको पार्टीको अखडा कार्यालय त झ्याप्पै उनीहरूले चाहिँ त्यो गर्थ्यो होला। तर मैले पक्रिँदा पक्रिँदै पनि हतार हतार चाहिँ खास्टो ओढेर त्यो ब्यागमा भएको चिठी झिकेर च्यात्दै च्यात्दै चोप्दै खाँदै टुक्रा टुक्रा पार्दै, ठुक पनि झन् अब त्यो बेला सुक्दो रहेछ कि ठुकहरू, अनि होइन ठुक पनि आएन, तर पनि च्यात्दै जे बस उनीहरूको हातमा नपरोस् भनेर 2-3 पन्नाको चिठी थियो केन्द्रमा दिनुको लागि दिएको। अनि त्यो चिठी च्यात्दै च्यात्दै त्यहीँ फ्याँकिदिएँ बसमा, धन्न त्यो चिठी चाहिँ भेट्टाएन। त्यो चिठी भेटाएको भए त हामीलाई अब के के गर्थ्यो थाहा छैन, तर अरू कागज परेको थियो, मैले भेलाको कागजहरू सबै परेको थियो।
इलाम जेल त्यसरी पर्नुभयो।
इलाम जेल त्यसरी पर्यो। 37 दिनपछि 2 दिन चाहिँ जेलमा लग्यो। अनि त्यसपछि धरौटीमा हामी छुट्यौँ।
त्यसपछि लगत्तै 46 सालको आन्दोलनमा चाहिँ नि झापामा काम गरिराखेको बेलामा अब आन्दोलन त दमन गर्न थाल्यो नि त, धमाधम दमन गर्न थाल्यो। त्यहाँ झापामा त यति व्यापक सुरु भयो दमन। त्यसपछि हामीले अब नयाँ ढङ्गले नयाँ सिराबाट चाहिँ आन्दोलन उठाउनु पर्यो भनेर जिल्ला कमिटीकै बैठक चाहिँ हामी बसिरहेको थियौँ लखनपुरमा। अमृत बोरा यता काठमाडौँमा आउनुभएको थियो, उहाँले निर्देशन ल्याउनु पर्ने, उहाँको निर्देशन चाहिँ पर्खेर हामी बसेका थियौँ कि। अनि झ्यापझुप्पै चाहिँ नि राति 12 बजेतिर घेराउ गरेर सबैलाई पक्रेको।
बिहे
त्यो बेला पनि धेरै यातना खायौँ, किन थाहा भयो नि त नेतै रहेछ भनेर। काठमाडौँको मान्छे मिना श्रेष्ठ भन्छ, कहिले इलाम कहिले झापा होइन, अब यो ठुलै नेता नभए के हो त भनेर चाहिँ नि। अनि धेरै यातना, अब झापामा पर्ने अरू साथीहरू पनि सबै नेतै नेता पऱ्यो कि चिनेकै। अनि त्यसो भएको हुनाले धेरै यातना दियो। बहुदल नआएको भए त अब के हुन्थ्यो थाहा छैन। अनि पछि डिएसपीले भनेको थियो बहुदल आयो भाग्य ठुलो रहेछ बच्यो तिम्रो भनेर, त्यतिसम्म चाहिँ नि भन्यो कि। तर जे होस् अब त्यसरी दुईचोटि चाहिँ नि अब यातनाको होइन जेलको अनुभव भन्नेहरू पनि भयो। तर अब मुख्य कुरा भनेको नि यो पनि एउटा अब राजनीतिमा लाग्दाखेरिको एउटा जाँच भनौँ न, साँच्ची नै टिक्न सक्छ कि सक्दैन त, निरन्तरता दिन सक्छ कि, राजनीति कति कठोर रहेछ कति गाह्रो छ भन्ने कुरा एउटा यो जेल जीवनको कुरा पनि हो। तर महिलाहरूको सवालमा चाहिँ नि अझै कठिन अझै कठोर भनेको चाहिँ नि बिहा पछाडिको केटाकेटी जन्मिएपछि, बिहा पछाडि एउटा एक्लै भयो भने त जति पनि हिँड्न सक्नुहुन्छ तपाईँ होइन। बिहा भयो दुईजना भयो अर्को होइन, यो भूमिगत कालमा अब बस्नै गाह्रो, अब सेल्टर पाउँदैन थियो, सेल्टर भनेको बस्ने ठाउँ
कति सालमा बिहा भएको?
37 सालमा। त्यसपछि केटाकेटी भयो होइन, केटाकेटी भइसकेपछि त झनै चाहिँ मलाई त बस्ने ठाउँै भएन कि, अनि किन बिहा गर्नु पर्यो, किन बच्चा जन्माउनु पर्यो भन्नेसम्म पनि मैले अब त्यो लिनु पर्यो होइन। तर पनि अब सबै भनाइहरू सहनुपर्छ कि सहनुपर्छ भनेर सहेँ। मैले टोखामा बसेर काम गरेँ, पाङ्गामा बसेर काम गरेँ, बच्चा बोक्दै,
हजुरको एउटा छोरा एउटा छोरी, पहिलो सन्तान कति सालमा,
एउटा छोरा एउटा छोरी। त्यो पहिलो चाहिँ नि मेरो 38 है। अनि त्यसपछि चाहिँ नि अब बच्चा चाहिँ नि लिँदै लिँदै चाहिँ नि काम गरिसकेपछि त पाङ्गामा त घेराउमै झन्डै पर्यो। बच्चा एउटा हातमा बच्चा बोक्दै अर्को हातमा सामग्री बोक्दै भागाभागै हुनु पर्यो, त्यस्तो अवस्था पनि आयो। अनि बच्चालाई छोड्ने अवस्थामा चाहिँ नि अब एक ठाउँमा भएन होइन, किन भन्दाखेरि अब सानैमा छोडेको मैले 15-15 महिनाबाट दुइटैलाई छोडिसकेको थिएँ, केटाकेटीलाई दुध खाँदैन। अनि त्यसपछि अब बच्चालाई सुरक्षित ठाउँमा छोड्नलाई गाह्रो भयो, हेरविचार गर्ने मान्छेहरू भएन। अनि बच्चासहित बस्दाखेरि चाहिँ नि अब त्यो ठाउँै दिएन, अभावै भयो, गाह्रो भयो, डरमर्दो नि त त्यो बेला। किन अब बच्चा कराइदिन्छ, कराइदिइसकेपछि हल्ला खल्ला हुन्छ, छिमेकी यहाँ छिमेकीसम्मलाई थाहा दिनु हुँदैन थियो, यहाँ को बसिया छ भन्ने कुरा यहाँ थाहा पायो भने त सूचना जान्छ, खतरा नि त्यो बेला त। अत्यन्तै गोप्य नि, अत्यन्तै भूमिगत ढङ्गले बस्नुपर्छ कि। अब बिहान सबेरै उठेर चाहिँ अब दिसा पिसाब जानुपर्ने होइन, कसैले नदेखोस् भनेर। अब हिँड्दाखेरि पनि अनेकौँ रूपहरू होइन, त्यो गरेर हिँड्नुपर्ने। अब एक्लै हुँदाखेरि जे सहजता थियो नि, केटाकेटी भइसकेपछि चाहिँ धेरै गाह्रो।
कति वर्षको फरकमा सन्तान भयो हजुरको?
1.5 वर्ष होला।
भनेपछि एकातिर सन्तान बोक्दै अर्कोतिर राजनीतिमा सक्रिय जीवन बिताउँदै धेरै नै गाह्रो।
मैले चाहिँ नि सङ्गठनबाट केटाकेटी भए पनि मैले कहिले पनि बिदा लिइनँ। मैले दुई जिउ हुँदाखेरि पनि मैले पार्टीको चाहिँ नि खट्न सकेसम्म खटेँ। जब खट्न सकिनँ नि, अलिकति अन्तिम अवस्थामा आइपुग्यो, अनि मैले पार्टीले मलाई के जिम्मा दियो भन्दाखेरि तपाईँ टेबल र मेच राखेर चाहिँ नि चिठी लेखिदिनुहोस् अथवा अपानी सारिदिनुहोस्, अन्तर्पार्टी निर्देशनहरू सारिदिनुहोस् भनेर भन्नुभयो। त्यसरी सार्ने कामहरू भयो होइन।
हजुर दुईचोटि मन्त्री हुनुभयो। हजुर दुईचोटि मन्त्री हुनुभयो। मन्त्री भइसकेपछि भर्खरै केपी ओली सरकारको मन्त्रालयमा चाहिँ तपाईँलाई श्रम मन्त्रालयको चाहिँ अफर आउँदाखेरि पनि तपाईँले स्वीकार्नु भएन। यत्रो लामो राजनीति गर्नुभयो अनि अहिले आएर चाहिँ मन्त्री पद नस्वीकार्दाखेरि कस्तो अनुभव भयो, के भयो, किन तपाईँले स्वीकार्नु भएन?
अनि यस्तोमा त मलाई त नि त्यस्तो अनौठो केही पनि लाग्दैन होइन, कसैलाई लाग्न मलाई अनौठो लाग्दैन। किन मैले केपी कौणसँग प्रष्टै कुराहरू गरेको थिएँ। मलाई पहिल्यै भन्नुभएको थियो जब सरकार बनेको थिएन त्यो बेला पनि, तपाईँ अनुभव भइसकेको, दुईचोटि मन्त्री भइसकेको, यो टिममा बस्नुपर्छ, अब स्थिति यही जटिलता छ होइन, मलाई साथ दिनुपर्छ भनेर भन्नुभएको थियो। मैले भनेको साथ सहयोग त सधैँभरि भइरहन्छ होइन, पार्टीको अध्यक्ष पनि हो, सफल पनि हुनुपर्छ, तर म मन्त्री हुँदिनँ। कुन मन्त्रालय दिन्छ भन्ने कुरा थाहा पनि थिएन मलाई, त्यो केही पनि भने पनि थिएन। म दुईचोटि मन्त्री भइसकेँ होइन, एकचोटि महिला बालबालिका, अर्कोचोटि उद्योग, त्यसैले म मन्त्री हुँदिनँ, बरु चाहिँ अरू साथीहरूलाई लानुहोस्। किन भन्दाखेरि म जस्तै दुःख पाउने साथीहरू अरू पनि छन् जसले केही पनि पाउनु भएको छैन, केही पनि पाउनु भएको छैन, मन्त्री पाउनै भएको छैन। मैले त दुई पटक पाइसकेको छैन, मैले प्रश्न भनेको थिएँ उहाँलाई। त्यसैले एकैजना मान्छे धेरै मन्त्री हुनुभन्दा तपाईँले नयाँ साथीहरूलाई चान्स दिनुहोस्, थुप्रै साथीहरू हुनुहुन्छ भनेर मैले नामहरू पनि भनेको थिएँ। जस्तो कि शान्ता मानवीकै नाम पनि भनेको थिएँ, श्रीमाई ठकाली, जयन्ती राई पुरानो उपसभापति भइसके, गरिमा शाहहरू युवा पुस्ता छ भने गरिमा शाह छ होइन, लगायत चाहिँ अरू थुप्रै साथीहरूको भनेको थिएँ। त्यसैले मेरो अरू कुरा के पनि होइन, मलाई धेरै यो मन्त्री नखाइसकेपछि, मैले नखाइसकेपछि मात्रै थाहा भयो कि यो मन्त्री पद भन्ने कुरा कस्तो रहेछ भन्ने कुरा त्यो बेला मात्रै थाहा भयो। खुरुखुरु मन्त्री भएको भए त्यो सहजै त्यो टिप्पणीको विषय बन्ने थिएन। जब भएन त्यसपछि मलाई चाहिँ नि झन्डै 2 दिनसम्म त बहुत गाह्रो पनि भयो जवाब दिन होइन। त्यो अरू केही हिसाबले होइन, खालि एउटै मान्छे धेरै पटक मन्त्री किन जानुपर्ने मेरो प्रष्ट मान्यता।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
हक र अधिकारका निम्ति गरिएको संघर्षले आज मुलुकको सर्वोच्च स्थानमा पुग्न सफल भएका छन् महिला, जसको पृष्ठभूमि तयार पारेका हुन् अष्टलक्ष्मी जस्तै राजनीतिक सामाजिक अभियन्ताले। सरकारी गैर सरकारी सबै क्षेत्रमा महिलाको सहभागिता 1/3 हुनुपर्ने संवैधानिक व्यवस्थाको पूर्ण कार्यान्वयनको पक्षमा छिन् यिनी पनि। समाजको आर्थिक सामाजिक संरचना हिजोको भन्दा परिष्कृत बन्दा राजनीतिमा आउन महिलालाई केही सजिलो रहेको धारणा राख्ने शाक्य प्राप्त अधिकारको व्यवहारिक कार्यान्वयनका लागि राजनीतिमा महिलाले दबावकारी हस्तक्षेप दिनुपर्ने बताउँछिन्। राज्यको नीति निर्माण तहमा महिलाको उपस्थिति बलियो भए मात्र उनीहरूको अधिकार र समानताको लडाईँको दायरा फराकिलो बन्दै गएको अभिमत व्यक्त गर्ने शाक्य सामाजिक राजनीतिक आन्दोलनका लागि नयाँ पुस्ताका लागि प्रेरणा पनि हुन्। दर्शकवृन्द, कार्यक्रम सशक्तिको आजको श्रृङ्खलामा हामीसँग नेपाल कम्युनिस्ट पार्टी एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो। अर्को साता यस्तै एक सफल महिला लिएर हामी उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।